स्प्राइट है, thank you. चाहिँ खाना स्टार्ट भयो है। गले दिदी माइजूलाई। रोको रोको रोको। दादाले हामीलाई गाडीमा। फेरि पनि स्वागत छ मेरो भ्लगमा है। आज चाहिँ हामी बिहामा गएको है, दुईजना छौँ यहाँबाट, अन्त तलबाट पनि छ है, दिदीहरू छ तलबाट चाहिँ। तल चाहिँ भेट्ने हामी गएर है। माम बसिरहनु भएको रहेछ।
तिम्रै लागि म्यागी दिन्छु भन्दैछ।
यस्तो दामी लुगा लाएर चाहिँ बेसी रिस गर्नु हुँदैन, आयु लामो हुन्छ।
हिँड्नुपर्छ अन्त क्लिप पनि फेरि बोकिरहेको छु। अहिले हिँड्दाखेरि टुप्पी बाँध्नुपर्छ।
टुप्पी बाँध्नुपर्छ। टुप्पी के के भन्छ भन्छ,
हिँड्नुपर्छ भन्छ।
टुप्पी बाँध्छ अरे फेरि।
हरेस लागिसक्यो।
यताबाट दमसाइलो दमसाइलो छ अरे त हौ। अन्त
दमसाइलो हो, दमसाइलो भने के हो?
सिधा बाटो, यस्तै बाटो नि अब।
मेरो यहाँको यो घाँटी
अब आज चाहिँ हामी है देख्यो, आज चाहिँ हामी हिँडेर गएको, नभए चाहिँ प्रायः प्रायः चाहिँ गाडीमै जान्छौँ है।
देखिरहेछ, अनुहार देखेछ नि।
सबैजना हिँडेरै जाने अरे, त्यो भएर है बिहामा भेटौँ होला।
बहिनीले बनाएको उयो
चुला।
त्यो उता भित्तामा उयो पोलेको त हो त्यो। यहाँ डल्ले भएर कालो न कालो भइरहेको छ बहिनी।
के हुँदैन हौ।
आज मोलेन।
यस्तो हेर क्या दामी है।
यहाँ हेर्न।
आमामामा, लु।
ओ डल्ले भएर मोलेको छैन भने चाहिँ
के हुँदैन हौ, हल्ला नगर्नु न यहाँ।
उयो हेर्न।
डोकोहरू पनि रहेछ यहाँ, डोकोहरू। यहाँ अगाडि अगाडि नानाहरू हुनुहुन्छ, दिदीहरू। अब यो उकालो लागेको हामी चाहिँ है हिँडेर यस्तो अगाडि अगाडि मैले गरम भएर। पर चाहिँ हाम्रो गाउँ छोदुरे। यस्तो उकालो बाटो रहेछ। सबैजना थकित भएछ, थकित एकदम गल्यो नाना, गल्यो कि गलेन?
पसिनाको धाराहरू देख्न यहीँ।
खै धाराहरू देखाइदिउँ त। कस्तो दामी देख्दो रहेछ त्यहाँ, पत्ताले गर्दा कस्तो दामी देख्दो रहेछ। अब चाहिँ उकालो उकालो पुरा गल्यो है। अब गएर एकछिन बसेर जुस खाएर मात्रै खानुपर्छ ल। जुस खाएर झोलामा पनि हालेर ल्याउनुपर्छ, तल घटेको पुलमा खानुपर्छ हामी चाहिँ है। माथिबाट खाएर आउँदा चाहिँ तलनिर चाहिँ भोक चाहिँ पुरा लाग्ने रहेछ, त्यो भएर झोलामा हालेर ल्याउने सबैजनाले एक एक पोलिथिन। अब चाहिँ बिहामा पुग्न आँट्यो है, ऊ माथि रहेछ बिहा। हँ? त दिने कस्तो लाग्यो त हौ? यस्तो रहेछ बाटो चाहिँ है। रुबेन मामाहरू पनि आउनुभएको रहेछ। बिहा रहेछ नि त है।
हेर्नु गाडी यहाँसम्म आउँदैछ त है।
रहेछ, आउँदैन भन्नु नि त।
ऊ दुईजना भाइ
यहाँ चाहिँ बा कसलाई आउँदै हिँड्नुपर्छ नि अलिअलि है, यति यति गर्दै भेटेँ।
बसौँ न अब हामी।
कहाँ बस्नु?
यहाँ बसौँ न अब।
यहाँ खै अन्त जग्गै छ त। यसको जुस जुस आउँदैछ, जुस हुन्छ। ए खानु पऱ्यो स्प्राइट है, thank you. अब चाहिँ खानु बसेको।
बाइकमा आएको। पछि 2 नम्बर घरमा
चाहिँ खाना स्टार्ट भयो है। यो चाहिँ खाने जग्गा रहेछ है। जाडो भएन।
जानु भिडियो बनाउँदा छ त, म त फोटो खिच्छ भन्दैछु। अच्छा, बस्नु दिदी।
बस्नुहोस् न, यता फर्काएर।
हामी 6-7 जना छ।
भक्कु खायो अन्त। यहाँ चाहिँ सराई लेखाउँदैछ है। के हुँदैन, जाँदैन। अल्छीहरू मजा आयो।
ऊ पालि कहिले पुग्नु भन्न?
भन्न अरे, अहिले भेट्छ। त्यहाँ पर पुग्नु छ हामी चाहिँ। हामी चाहिँ फर्केको बिहाबाट है। सबैजना अगाडि अगाडि छ। यहाँ नाना पनि हुनुहुन्छ, ए नाना अरे दिदी है। अगाडि अगाडि। आज अब चाहिँ हामी यो बाटो आएको हो है, सडकै सडक। अघि चाहिँ हामी अप्ठ्यारो बाटो आएको है, अब चाहिँ यो बाटो आएको। यो बाटो सडकै रोडै रोड रहेछ है।
यो चाहिँ उकिलको घर हो।
यो चाहिँ उकिलहरूको घर अरे।
दाजु तर खस्नुभयो।
हामी चाहिँ अब रोडै रोड गएको है। अघि चाहिँ अप्ठ्यारो बाटो हिँडेर अब चाहिँ डम्सरै डम्सरो गएको। तपाईँहरूलाई के कस्तो लाग्छ प्लिज कमेन्ट गर्नुहोस् होला है। यहाँ अगाडि अगाडि साथीहरू हुनुहुन्छ। बाटो चाहिँ यस्तो रहेछ। अगाडि अगाडि पनि छ। कता त्यता हो बाटो चाहिँ?
त्यतै हो।
जिन्दगी।
किन को चाहिँ घर सुरेशको घर
ए
तलको सुरेशको
यहाँबाट।
यहाँबाट चाहिँ यहाँबाट उकालो
यो कसको घर हो?
यहाँबाट गयो भने तल उयो
जानुपर्ने रहेछ।
यो कसको?
घर छ ल हौ है।
यहाँ सुरेश दादाको घर निस्किनुहुन्छ अरे। भिरै भिर।
होइन, म छिटो पकाउँछु नि त आज त, हेर न 5 बज्नु आँट्यो। त्यति भन्दा त म कस्तो छिटो पकाउँछु है खानापिना।
पछाडिमा दिदीहरू पनि हुनुहुन्छ। चाहिँ बाटो यस्तो बाटो हिँडेको हामी चाहिँ ओह्रालो ओह्रालो। ओ सेलक्कै आधीको आधी नै आइपुग्यौँ है। अब आधी नै छ, घर पुग्नु डल्लै छ। भर्खर त यहाँ आइपुग्यो, गरम भयो। गले दिदी माइजूलाई गले कि गरेन?
गले नि लु जाउँ।
ए आइज लालीपल्ली दामी फुलेछ फुलेछ। अब चाहिँ हामी घर आइपुग्न आँट्यो।
अलिकति माथि लगाउनु।
अब चाहिँ हामी घर आइपुग्न आँट्यो है। एकदम पुरा थाक्यो। लगभग 5 बज्न आँट्यो होला है। यहाँ अगाडि अगाडि नानाहरू हुनुहुन्छ, दिदीहरू। दुईजना चाहिँ परै छ बस्यो है। उनीहरूको घर चाहिँ रिम्बिकबाट रिम्बिक भयो छ्या किन लिङलिङ बस्तीबाट वाटर बोतल बोकेर आएको चाहिँ।
लिङलिङबाट बोतल लिएर आएको। लिङलिङ
त्यसमा चाहिँ के ल्याउँछ अरे?
ठुई
ठुई ल्याउँछ अरे नानाले हो। अब चाहिँ हामी लगभग आइपुग्न आँट्यो घर। यहाँ अगाडि अगाडि दिदी हुनुहुन्छ, दिदी दिदी दुईजना दिदी।
कस्तो भिडियोमा आउँछ लिङलिङबाट ल्याएको भनेर चाहिँ के गर्ने त? लिङलिङबाट ल्याएको बोतल।
यो पनि लिङलिङबाटै लिएको बोतलहरू। त्यहाँ हामीलाई चाहिँ यहाँ दोकान है, त्यो पनि खायौँ अलिअलि है। अब चाहिँ हिँडेको। अब चाहिँ 5-10 मिनट चाहिँ लाग्छ होला घर पुग्नु है। आयो जिन्दगी गल्यो। रोको रोको रोको।
जब दिदी अगाडि।
दादाले हामीलाई गाडीमा जाडो भएन हौ। अच्छा उम्नाउँछु ल आउनुहोस्। हामीले चाहिँ गाडी पायौँ है। अब गाडीमा घरसम्म।
गएरेकोमा त्यो भोडे धुप पाउँछ।
भोटो ढुक्छ न दादा। हामी चाहिँ घर आइपुग्यो।
के हो यो दही?
त्यहाँ अहिले।
एकैछिन है ल, धन्यवाद दादा।
तल्लो बाटो आएको।
घर आइपुग्यो सबैजना।
पुग्नु पर्यो लिङ।
खाँदैन?
खाँदिनँ म।
Thank you.
होइन, कसको लेख्नु भुल्दैछ फेरि गोराको।
बाई बाई भनिदेऊ, बाई भनिदिनुहोस्। फेरि भेटौँ है।
फेरि बिहामा जाँदा भेटौँ।
बिहामा, फेरि बिहामा जाँदा भेटौँ है।
दुई तिन हिँडेर आएका
घर आइपुग्यौँ हामी है।
बुहारी त सजिलो छ हौ त।
हामी चाहिँ घर आइपुग्यौँ। Thank you. म चाहिँ घरमा आइपुगेँ है। Thank you for watching है। मन पऱ्यो भने प्लिज लाइक सेयर पनि गरिदिनुहोस् होला है। कमेन्ट पनि गरिदिनुहोस् होला है। Thank support गरिदिनुहोस् होला। Bye bye, take care, have a nice day.